धनीहरूले धेरै रिस गरेर उसलाई जेल हालिदिए। बाहिर देशबाट यस्तो मान्छेलाई कसरी जेल हालेको? मलाई पत्र परे होइन, मान्छे देखेर गएको म। जता जान्छु एउटा पुलिससँग हिँड्छ, जता जान्छु एउटा पुलिससँग हिँड्छ।
हामीलाई त साँच्चै भन्नु हो भने उ गर्नुभएको छैन, देशकै लागि राम्रो होस् भनिरहनुहुन्छ हाम्रो दाजु त।
मेची अञ्चलभित्र पृथ्वीनगर गाउँ छ एउटा, त्यहाँ।
नमस्कार, म सेड्रिना शर्मा। तपाईँहरू हेरिरहनु भएको छ स्मार्ट नेपाल। स्मार्ट नेपाललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
दर्शक पनि यति बेला हामी झापाको भद्रपुरमा छौँ र झापाको भद्रपुरमा सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीको घर रहेको छ र यति बेला चाहिँ हामीसँग कुराकानी गर्नका लागि प्रधानमन्त्रीका बुवा अनि भाइ बुहारी हुनुहुन्छ। यति बेला प्रधानमन्त्रीको स्वास्थ्य अवस्था गम्भीर रहेको छ, सँगै उहाँको स्वास्थ्य अवस्था के कसरी उहाँहरू अपडेटेड भइराख्नु भएको छ र लगायत उहाँको राजनीतिक यात्राको बारेमा पनि बुवासँग थोरै कुराकानीहरू गर्नेछौँ भने भाइ बुहारीसँग पनि उहाँका विषयमा थोरै कुराकानीहरू हामी आज जोड्नेछौँ। यहाँहरू तिनैजनालाई स्वागत छ। एकैछिन उहाँको बाल्य अवस्थाको बारेमा कुराकानी गरौँ होइन। केटाकेटीमा चाहिँ कस्तो हुनुहुन्थ्यो उहाँ?
केटाकेटीमा उसको के भने सारा मान्छेलाई ठुलाले नदम्काउने, गरिबलाई धनीले नहेप्ने, उसको ध्याय त्यो हो।
हजुर हजुर हजुर
त्यही ध्याय भएर धनीहरूले धेरै रिस गरेर उसलाई जेल हालिदिए।
हजुर
धनीले जेल गरेर लो अब न कसैको घर चोरेको, न कसैको चोरी गरेको, न डाका गरेको, न ज्यान मारेको, न कसैलाई कुटेको, केही होइन।
हजुर।
तर धनीले हाम्रो रिस गर्यो, यसले धनीको रिस गर्यो, धनीले गरिबलाई नहेप्नु।
हजुर
बर्खाभरि काम लाग्यो, हिँड्ने बेला हकार पकार गरेर पठायो, गर्थे एक दुईजना, अनि त्यस्तो गरे उसलाई मन नपर्ने।
हजुर हजुर।
त्यही भनेर उसलाई चाहिँ यो धनी जतिले खेदा गरेर झेल पारे। झेल पऱ्यो, तर परे पनि पछाडि निस्को राम्रै भयो।
अहिले उहाँ देशकै प्रधानमन्त्री हुनुहुन्छ होइन, अपेक्षा धेरै छ उहाँबाट जनताले गर्नुभएको। के लाग्छ तपाईँलाई, तपाईँको छोरो हुनुहुन्छ, देशको महत्त्वपूर्ण कुराहरू होइन, संविधान कार्यान्वयनसँगै धेरै कुराहरू छन् अहिले होइन, उहाँले पुरा गर्न के भन्नुहुन्छ?
होइन, उसको भनाइ धेरै राम्रो। उसको भनाइ सबैलाई एकछत्त राख्ने, सबैलाई एकछत्त हुनु, कसैलाई होचो अल्को नपार्नु भन्ने उसको भनाइ हो।
हजुर।
पहिल्यैदेखि पनि अहिले पनि त्यस्तै छ।
अनि उहाँको जेल जीवन है, तपाईँहरू त परिवारको सदस्य, धेरैचोटि जेल पनि जानुभयो, त्यो अवस्थाको बारेमा पनि बताइदिनुहोस् न।
जेल गयो त्यो कति 11 वर्ष जेल पर्यो। तर म यसो त्यसको टिप हेरेको, चिरा हेर्ने हुनाले मैले देखेँ, हेरेको थियो। अब यो पऱ्यो तर यति वर्षमा यो अवश्य निस्किन्छ भन्ने थियो।
हजुर
अब यहाँभन्दा बाहिरबाट पेलेर निकाले, बाहिर देशबाट यस्तो मान्छेलाई कसरी जेल हालेको भनेर बाहिर देशले पेलेर यहाँ छोडे।
हजुर हजुर हजुर।
त्यो भएको हो। यहाँ म चाहिँ के जाति लफु जेलमा रहेछ। म एकचोटि पुगेँ, गएँ, जाँदा मलाई भेट्न दिएनन्। त्यस्तै त्यस्तै हुँदै गयो।
अब अघिल्लो वर्षको टिकाको दिन तपाईँलाई चिनेनन् रहेछन् होइन, तपाईँलाई नचिनेर अघिल्लो पालि टिकाको दिन चाहिँ तपाईँलाई भित्र पस्न दिएन भनेर मिडियामा आएको थियो, त्यस्तो केही भयो भएन? यो पालि चाहिँ के भयो?
होइन,
त्यो दसैँमा होइन त, अस्ति दाजुको बर्थडेको दिन त्यसो गरेछ नि मिडियाले।
होइन, त्यो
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 बर्थडेका
दसैँमा होइन,
बर्थडेको
दिन नि,
ए बर्थडेको चाहिँ
दिन, बर्थडेको दिन।
बर्थडेको दिन हो नि अस्ति, फागुन
बर्थडेका, उसको
दसैँमा होइन
11 गते हो त्यो।
बर्थडेका दिन हो, ऊ उहाँ बर्थडेका मान्छे बसेका, यहाँबाट म ओर्लेर गएँ।
त्यो त झुटो छापेको मिडियाले हो नि त,
ऊ त्यहाँ पुग्दा पनि ऊ त्यहाँ चारजना आउँदै रहेछन्। तिनीहरूले कता हिँड्नुभएको भने मलाई, त्यता हिँडेको भने। अनि हाँसे, हाँसेर सर लिएर गएँ। उहाँ गएर भयो भोलिपल्ट पर्सिपल्ट प्रधानमन्त्रीका बुवालाई पत्र पऱ्यो हामीहरूले पुर्याइदिउँ भने लेखेछन्।
हजुर।
मलाई पत्र परे होइन, मान्छे देखेर गएको म।
ए भनेपछि मिडियामा आएका कुराहरू गलत हुन् ती कुराहरू?
होला, त्यति बेलाको त गलत हो।
गलती
गलतै हुन्, सबै गलत हुन्,
हजुर
झुटो कुरा हो।
वास्तवमा भएको के थियो तपाईँ भनिदिनुहोस् न त।
झुटो कुरा।
होइन, भएको नि बर्थडे हुन्छ नि, बर्थडेका दिन पहिलाचोटि बाउले तपाईँको त्यहाँ बर्थडेलाई त्यो उ गर्छन् नि, केक काट्छन्
हजुर।
यहाँबाट बोलाएकै हो बुवालाई,
ओर्छन्। अब केक काटिसकेपछि त्यहाँ अरू अरूको पालो आउँछ। अब यहाँ बुवा दिनमा 18 चोटि यताउता गइरहने मान्छे, यसो चुरोट पनि खाने मान्छे यसो परतिर निक्लिनु भएछ। अब उनीहरूले सुरु गरे, अनि त्यहाँदेखि सुरु गरेर दिनभरि त्यहाँनिर बुवा नै बसिरहनु पर्छ भन्ने छैन। पहिला सुरु भएको छ कि छैन भन्ने नबुझिकन लु बुवा त यहाँ आउनुहुन्छ, उहाँ चाहिँ केक काटे भनेर भने अनि त्यहाँदेखि असत्य हो भनेर चाहिँ भनेको।
छोरा बुहारीलाई टिका लगाइयो अरे।
त्यतिखेर चाहिँ म एक्लै गएँ, एक्लै थिएँ, एक्लै सुरु सुरु त्यहाँ जान्छु भनेर जाएको थिएँ। त्यहाँ जाँदा मलाई चारजनाले भेट्टाए, देखेँ, अनि मलाई सँगै लिएर गएँ।
त्यसरी सोधेँ।
सँगै लिएर गएर भोलिपल्ट लेखेछन् बुवालाई पत्र परेर हामीहरूले पुर्याइदिउँ भनेर लेखेका छन्।
हजुर
त्यस दिनदेखि मलाई एउटा पुलिसले छोडेन।
हजुर।
ल जता जान्छु एउटा पुलिस सँगै हिँड्छ, जता जान्छु एउटा पुलिस सँगै हिँड्छ।
भनेपछि अलिकति मिसअन्डरस्ट्यान्डिङ भएछ, तपाईँलाई चाहिँ खासमा चाहिँ पुर्याइदिएको थिएँ, मिडियामा चाहिँ अलपत्र परे भनेर आयो। हजुर। एकैछिन हामी यता भाइ बुहारी हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ दसैँमा टिका थाप्न जानुभयो भएन?
हामी त गयौँ न,
गएनौँ,
जानु भएन है। कति वर्ष भयो दाईको हातबाट टिका नलाउनु भएको?
परारको सर लगाएको छ।
हजुर
परारको साल लगाएको थियौँ हामीले।
अब एउटा कुरा के रहन्छ भने यो पनि बुढो घर, यहाँ
हजुर
बुवा भएपछि त बुढो घर हो नि त,
चेलीबेटी सबैजना इष्टमित्र कुलकुटुम्ब नातेदारहरू यो झापामै छन् है।
हजुर
अब बुवालाई नवमीको दिन पठायौँ भने दशमीको दिन लगभग 1-2 बजी यहाँ ल्यान्ड हुनुको कारण त्यही हो।
हजुर
सबै अब हामी सबैको अवस्था यहाँ रित्तै, त्यहाँ छोरी छन्, त्यहाँ ज्वाइँ छन्, मिलाएरै त्यसरी मिलाएर जान्छौँ।
हजुर हजुर
म बुवालाई लिएर जान्छु, तिमीहरू त्यहाँ सम्हाल, म नै आउँछु, तिमीहरू त्यहाँ त्यो सल्लाह हुन्छ हाम्रो।
हजुर हजुर। ए, घर सल्लाह अनुसार नै कहिले कहिले तपाईँहरू जानुहुन्छ, कहिले उहाँहरू आउनुहुन्छ यता?
दाजुले नै गर्नुहुन्छ, उहाँहरू आउनुहुन्छ, नभएदेखि बुवा जानुहुन्छ, हामी त छोड्नै पाएनौँ नि।
बुवा जानुहुन्छ,
ए, तपाईँ चाहिँ के गर्नुहुन्छ?
म खेतीपाती
खेतीपाती गर्नुहुन्छ। अरू को को हुनुहुन्छ घरमा?
अरू यति नै हो,
हामी यति नै हौँ,
तपाईँको परिवारमा अरू छोराछोरी?
छोराछोरी उतै छन्, दाजुहरू
छोराछोरी उतै छन्।
ए, उतै हुनुहुन्छ, उहाँले नै उहीँसँग बसेर पठन पाठनमै हुनुहुन्छ होला पक्कै पनि।
काठमाडौँमै। पठन पाठन यसो त्यस्तै छ।
अब होइन, देशकै प्रमुख प्रधानमन्त्री भनिसकेपछि अलिकति धेरैले अपेक्षा गरेको हुन्छन् होइन, तपाईँहरूले चाहिँ के लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले यो देश निर्माणको कार्य जसरी गरिराख्नु भएको छ होइन, धेरै कुराहरू अहिले उठिरहेका छन्, निर्मला हत्याकाण्डलाई होइन अलिकति मजाले खोजेन राष्ट्र प्रमुख होइन, मिडियाहरूमा चाहिँ के पनि भइरहेको छ भने सरकारले यो कुरालाई अलिकति ढाकछेप गरो भनिरहेछ। तपाईँ एउटा राष्ट्रकै प्रधानमन्त्रीको भाइ हुनुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ?
मलाई के लाग्छ भने अब त्यो सरकारले तपाईँको विभिन्न मन्त्रालयहरू गठन गरेको छ, त्यो अन्तर्गत यसले यो हेर्नुपर्ने भनेको गृह मन्त्रालयले।
हजुर हजुर
अब गृह मन्त्रालयले तपाईँको राम्रो गरिदियो भने सरकारको तपाईँको जस पाउने हो होइन। अब शिक्षामा त्यस्तै गरिदियो भने शिक्षा मन्त्रालयले सबैले बाँडेर गर्नु पऱ्यो नि, कहाँ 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 त्रुटि केही चाहिँ तपाईँको त्यो निर्मला हत्याकाण्डमा अब पहिल्यैदेखि तपाईँहरूले नै हेऱ्यौँ, लुगा धोइदिने जस्ता तीहरू इत्यादि जस्ता चाहिँ पुलिसहरूले गरेका थिए, तिनीहरूलाई कारवाही पनि हुँदैछ भयो होइन।
हजुर हजुर हजुर
अब गर्नुपर्ने त्यति बेलाको तुरुन्तै त्यो कारवाही नहुँदा त हामीले पनि भन्यौँ कि यो अलिकति भनौँ न, यो सरकारले जुन अपेक्षा राखेको थियो हामीले त्यो हुँदैन कि क्या हो।
हजुर
गृह मन्त्रालय माओवादी अन्तर्गत छ। अब तपाईँको त्यस्तै तपाईँको अहिले त हाम्रो एकै ठाउँ भयो होइन। अब उहाँहरूले त्यत्रो उ गरेपछि दरो दरो साथीहरू बुझ्ने बुझ्ने लागेको छ भनेको सर्वसाधारण अब उ गर्दा पनि परिँदैन भनेर अलिकति चित्त चाहिँ दुखेको हो।
हजुर हजुर
तर त्यसमा के त भन्दा मूल पावर तपाईँलाई दिएको छ है भनेर चाहिँ गृहमन्त्रीलाई दिइसकेपछि प्रधानमन्त्रीसँग कोट्याइरहनु पर्ने आवश्यकता देखिएन, देखियो त।
हजुर।
उहाँहरूले लु तपाईँले यो भनेपछि के गर्न पाइँदैन भनेको भएदेखि होइन।
फेरि यो गृह मन्त्रालय पनि सञ्चालन हुने त मुख्यत प्रधानमन्त्री नै हो नि होइन र? त्यो हुँदाखेरि उहाँले अलिकति त्यसलाई चाहिँ होइन महत्त्वको साथ लिनु भएन भन्ने कुराहरू आइरहेछ।
तपाईँहरूले होइन, तपाईँहरूले जे गर्नुहोस् त्यसको केही भयो भने त सरकार जिम्मा लिन्छ, आफ्नो कदम चलाउनुहोस् त भने हो नि त, भनेपछि त गर्नुपर्छ नि त भन्ने भने हाम्रो।
हजुर हजुर। अब एकैछिन यता बुहारी हुनुहुन्छ तपाईँ होइन, प्रधानमन्त्रीको बुहारी भनेपछि धेरैले अपेक्षा लिएका हुन्छन् होइन, तपाईँको पनि महत्त्वपूर्ण भनाइहरू नै हामी सुन्न चाहन्छौँ। तपाईँलाई चाहिँ के लाग्छ यो निर्मला हत्याकाण्डको किन
म होइन त्यस्तो बारेमा त केही थाहा पनि छैन है, म बुझ्दिनँ त्यस्तो कि।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
हामी यस्तै खेतीपाती गर्छौँ, हामी त यही हो।
खेतीपाती गर्नुहुन्छ। अरू के के कुराहरू राख्दा ठिक हुन्छ, अरू राजनीतिक विषयमा?
अब हामी त खेतीपाती गर्छौँ, बस्छौँ, हामी त यस्तै छ। म फेरि म त नसाको रोगी छु, त्यस्तो गर्नु
हजुर
अहिले अब तपाईँको दाजु भनौँ होइन, उहाँ चाहिँ दुई पटक भयो देशको प्रधानमन्त्री पदमा पुग्नु भएको छ होइन।
छैन। हजुर हजुर।
प्रधानमन्त्री पदमा पुग्दाखेरि तपाईँ बुहारी हुनुहुन्छ, यहाँलाई चाहिँ कस्तो लागिरहेको छ?
हामीलाई त अब हाम्रो दाजु प्रधानमन्त्री हुँदाखेरि हामीलाई त साँच्चै भन्नु हो भने उ गर्नुभएको छैन, देशकै लागि राम्रो होस् भनिरहनुहुन्छ हाम्रो दाजु त।
हजुर
हामीलाई त बरु घर परिवार मान्छे हौँ, हामीलाई त त्यति अब ठिकै छ। हामी आफ्नै हेरौँ, हामी प्रधानमन्त्रीको परिवार भए पनि हाम्रो आफ्नै खेतीपाती गरेर बसेका छौँ हामी त, हो कि होइन?
हजुर।
अब हामी प्रधानमन्त्रीको परिवार हौँ, हामी त ए यस्तो ठुलो भनेर हामी त्यो पनि छैन हाम्रो।
जे होस् आफ्नो आफ्नै घर।
हामीले दुखेसी गरेर आफ्नै खाइरहेका छौँ हामी।
जस्तो अब मिडियाहरू चाहिँ कतिको यो प्रधानमन्त्रीको घर भनिसकेपछि काम आफ्नै ठाउँमा छ, व्यस्तता आफ्नै ठाउँमा छ, तपाईँहरूलाई चाहिँ यो समाचारका लागि मिडियाहरू धेरै आउँछन् होला है यहाँनिर?
होइन,
यसपालि चाहिँ एक दुईवटा तिनवटा भयो यो समेत होइन,
यसपालि चाहिँ तपाईँहरूसँग 3जना हुनुभयो।
हजुर
यो समेत तिनवटा
पहिलाचोटि प्रधानमन्त्री भएको बेलामा 2-3 जना आउनुभयो पहिलाचोटि प्रधानमन्त्री हुँदा, अनि अस्ति प्रधानमन्त्री हुँदा आउनु भएन।
हजुर हजुर।
अहिलेसित चाहिँ 3चोटि भयो, तर बुवासँग मात्रै लिनुभएको थियो, हामीसँग त लिनु भएन।
उहाँ प्रधानमन्त्री भइसकेपछि यो घरमा कतिचोटि आउनुभयो?
दाजु आइपुग्नु भएको छैन अहिले त,
यसपालि त आउनुभयो,
त्यो अब एक दुईवटा कुरा
यसपालि आउनुभएको छैन कि आउनु पो भएको छ होला? ए छैन होला नि,
एकचोटि आउनुभयो होला,
आउनुभएको छ अरे।
एकचोटि आउनुभयो क्या हौ।
एकचोटि आउनुभयो।
एकचोटि आउनुभयो।
जस्तो अब यो भूमिगत हुँदाखेरि उहाँ भूमिगत हुनुहुन्थ्यो जति बेला होइन, त्यो बेला परिवारलाई चाहिँ के थियो, राज्य पक्षबाट कतिको हुन्थ्यो नि समस्याहरू आइपर्थ्यो होला तपाईँहरूलाई?
राज्य पक्षबाट दाजु भूमिगत हुँदा राज्य पक्षबाट चाहिँ कस्तो आउँथ्यो भने एकदम थाहा पायो कि तपाईँको अलिक यातना दिइहाल्ने, हामी थाहा नपाउने तरिकाले बस्यौँ।
तपाईँहरूलाई?
हामी सुरुङ्गामा थियौँ, दाजुलाई पक्रिन खोज्दाखेरि हामीलाई पनि राति राति आउने, म 4मा पढ्दै थिएँ, उताबाट आउने, यसो के कहाँ गयो यताउता भन्ने, बुवालाई यसो लाने होइन। त्यही भएर हामी यता यो झोडा हो, यहाँ हामी आयौँ। अनि यहाँ कसैले पत्ता लगाएन कि यहाँ यो हो भनेर,
भनेपछि जे होस् तपाईँहरूलाई नचिनेर त्यो बेला राम्रै भयो भने।
नचिनेर अब राम्रै भयो,
तपाईँ पनि खासै अब अहिले प्रधानमन्त्रीको जस्तै चेहरा पनि छ, बोलीचाली पनि त्यस्तै छ, उखान तुक्का चाहिँ कतिको आउँछ यहाँलाई?
मलाई आउँदैन।
आउँदैन। अन्तमा तपाईँहरूलाई यतिखेर धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ, नेपाली जनताहरूले हेरिरहनु भएको छ, प्रधानमन्त्रीकै भाइ अथवा बुवा बुहारी हुनुहुन्छ, भाइबाटै सुरु गरौँ न, के भन्नुहुन्छ अन्तमा सबै नेपाली जनताहरूलाई?
अब नेपाली जनतालाई के भन्छ र, अब यो आउन लागेको शुभ दिवालीको मङ्गलमय शुभकामना। अनि नेपाली जनताले हामीहरू पनि यी उहाँहरूकै प्रधानमन्त्रीका परिवार भए पनि त्यस्तो नचाहिँदो यताउता गरेर हिँडिरहेको पनि छैनौँ, तपाईँहरू देखिरहनु भएको छ। यो चाहिँ देशले अब तपाईँको सरकारले विकासको क्रम गरिरहेछ, त्यसैलाई हामी पनि यहाँ बसेर हेरिरहेछौँ, उत्ताउलेका छैनौँ होइन। तपाईँको विकास हिजोभन्दा आज भइरहेछ। सबैजनाले के चाहिँ गर्नु पऱ्यो भने एउटा माथिको प्रधानमन्त्री अरू अरू मन्त्रीहरूले मात्रै तल गाउँदेखि वार्डदेखि नगरका सबै एक भयो भने देश बन्छ, यसरी नै लाग्नु पऱ्यो भन्ने चाहिँ हामी भन्छौँ।
बुहारीको नाताले के भन्नुहुन्छ तपाईँ?
म पनि त्यसै भन्छु नि, अब सबै जनताहरूलाई अब के अरे राम्रो होस् सबैको, अब भनेको जति अब दाजुले साँच्चै भनौँ नि अलिअलि त गर्दै पनि हुनुहुन्छ होइन। अब त्यो भनिसके अब पुर्याउनु पनि हुन्छ होला गरेर। पहिला पहिला अरू प्रधानमन्त्रीहरूले त अब भनेर त्यति गरेका थिएनन्, अहिले त गर्दै पनि हुनुहुन्छ। त्यो त अब सबैलाई थाहा छ, हामीलाई हाम्रो भनेर मात्रै पनि होइन होइन, सबैलाई पनि थाहा छ। तर त्यसरी नै सबै पुर्याइराख्नुहोस् हामी भन्ने हामी चाहिँ त्यही चाहन्छौँ।
सबै खुसी हुन् प्रधानमन्त्रीसँग, सबै खुसी पारुन्।
सबै खुसी हौँ भन्ने
बुवा अब हामी आउँदाखेरि तपाईँ यहाँ हुनुहुन्न थियो, कहाँ जानुभएको थियो अघि?
चोकमा म त बिहानभरि चोकमा जान्छु, ए बिहानभरि चोकमा घुम, साथीहरूसँग गफ गरौँ।
चोकमा जानुभएको थियो? तपाईँको दौतरीहरू हुनुहुन्छ?
त्यहाँ कोही दौतारी छन् केटाकेटी, सबैसँग गफ गरौँ। अनि आएर खाना खायो, एकछिन सुत्यो, फेरि त्यही चोकमा गयो, त्यही चोकमा गयो, बस्यो, गफ गऱ्यो, बस्यो, अनि बेलुका आयो गर्छु।
चिना सिना पनि हेर्नु हुँदो रहेछ।
अलिअलि अलिअलि चिना हेर्छु, यसो टिपसिप लेख्छु, त्यही हो।
अनि तपाईँलाई चाहिँ कतिको आउँछ उखान टुक्काहरू?
उखान के उखान अलिअलि आउँछ, के भन्नु,
भनिदिनु न एक दुईवटा सुनौ। उखान टुक्का।
सिलक भन्नु हो कि
सिलोक भनिदिनु न।
ल सिलक भनिदिनु।
सिलक भनिदिनु बुवा, ल।
मेची अञ्चलभित्र पृथ्वी नगर गाउँ छ एउटा जहाँ बक्सिन कल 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 घुमेर अविरल देउनिया खोलो त्यहाँ।
म ल हस्।
त्यसैका बिचमा त स्कुल बन्यो हिमाली नाउँ रह्यो। सेन्टर सबतिरको परेर उचितै मावि पनि भइगयो। जिल्ला पर्दछ त्यसको सबैजना झापा पनि भन्दछन्। हाम्रा सब परिवार त्यही थलोमा 30 सालदेखि बस्दछन्। त्यहाँभन्दा अघिको थलो बुझ्नुहोस् तेह्रथुमा ठाई हो। कोशी अञ्चलभित्रमा पर्दथ्यो, गाउँ चाहिँ युवा थियो। युवा भो टुँडिखेल होडा अञ्चलले बखेम र चण्डाडा भो। फुङसेङ छोङ्नामा भित्रिया अनि भनौँ पोखरी सल्लेरी हो। त्यस्तै फेरि सिमादुङ र कालीमा हुँदै निगुराजी नै पनि हाङपाङ छेन्ताङ चप्पुरै हुन गयो ढाडे र बिते पनि। वाकु कैदले भदौरे अनि फेरि ढुङ्गे र सिम्लेमा साह्रै नै अति सुन्दरै रमणीय जग्गा थियो लौ त्यहाँ। हाम्रा पूर्वज बाजेहरू पहिले त्यहाँ बसेछन् अरे। हाम्रो जन्म पनि भएछ बुझ्दा त्यही थलामा भने। जातमा ब्राह्मण हो त ओली थर हो उपमन्ने गोत्रै भयो। शाखातिर उच्चारणै हुन गयो, परवल पनि तिन भयो।
बा अब सुन्नु न, यो लामो छ, अब एउटा उखान भन्नु न, एउटा टुक्का।
बाज कस्तो त
उखान टुक्का भन्ने अब
तपाईँको छोरोले भन्नुहुन्छ नि त्यस्तै
बुझ्नु
उखान टुक्का दाजुले भने जस्तै अब आउँछ,
उखान टुक्का
हँसाउने खालको।
हँसाउने खालको भनिदिनु न एक दुईवटा।
आउँदैन त्यस्तो त।
आउँदैन त्यो।
आउँदैन?
हस्, धन्यवाद।
एकछिन। भनेपछि कहाँबाट सिक्नुभयो त? उहाँले त धेरै भन्नुहुन्छ,
है, म पनि त्यस्तै मलाई अलिअलि आएको बिर्सिसक्यो क्या, गइसक्यो।
बिर्सिसक्नु भयो।
हुन्छ, धन्यवाद बुवा।
भन्नु न।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.